Hello students, welcome back to Everest Online Academy. हामी चाहिँ एसईई प्रिपरेसन सिरिजको चाहिँ अप्सनल म्याथमेटिक्स अन्डर ट्रिग्नोमेट्री पढिरहेका छौँ। सो हामीले ट्रिग्नोमेट्रीमा भन्नुपर्दा हामीले ट्रान्सफर्मेसन अफ प्रोडक्ट एन्ड समको बारेमा पढिरहेका छौँ। हामीले प्रिभियस क्लासहरूमा चाहिँ हामीले ट्रिग्नोमेट्रिक लाई प्रोडक्ट एन्ड समको रेसियोहरूलाई एक आपसमा कसरी कन्भर्ट गर्ने भन्ने कुराहरू सिक्यौँ। हामीले फर्मुलाहरू डिराइभ गऱ्यौँ अनि बुझ्यौँ। त्यसपछि हामीले 2 मार्क्स प्रब्लमहरू नि सल्भ गऱ्यौँ एन्ड हामीले प्रिभियस भिडियोमा चाहिँ 4 मार्क्सको चाहिँ क्वेसनहरू सल्भ गरेका छौँ र आजको यस भिडियोमा चाहिँ हामी 4 मार्क्स अन्डरमै लङ क्वेसनहरू सल्भ गर्नेछौँ र आज हामीले केही फरक खाले क्वेसनहरू नै राखेका छौँ। सो स्टुडेन्ट्स, अब ढिला नगरी चाहिँ अब हामी आजको भिडियोको कन्टेन्टतिर लागौँ। सो स्टुडेन्ट्स, यहाँ चाहिँ हामीले एउटा क्वेसन राखेका छौँ। यो क्वेसनमा हामीलाई के भनेको छ भन्दाखेरि sin 10 degree sin times sin 30 degree times sin 50 times sin 70 is equals to 1/16 prove गर भनेको छ। भनेपछि अब चाहिँ हामी यसलाई यसको सल्युसनको पाटोमा लागौँ। सो स्टुडेन्ट्स, यसको सल्युसनको पाटोमा लाग्दाखेरि हामी पहिले के लेखौँ, सल्युसन टेकिङ LHS। So हाम्रो LHS मा के छ स्टुडेन्ट्स? हाम्रो LHS मा चाहिँ LHS तल लेखौँ, के छ भन्दाखेरि LHS मा के छ, sin 10 sin 30 sin 50 अनि sin 70 degree छ सबै, हैन। सो स्टुडेन्ट्स, यसमा चाहिँ हामीलाई अब हामीलाई चाहिँ यो सबै प्रोडक्टमा दिएको छ भने यो टर्महरू हामीले चाहिँ यसलाई उसमा कन्भर्ट गर्नु, केमा कन्भर्ट गर्नु भन्दाखेरि प्रोडक्ट छ भनेपछि यसलाई चाहिँ हामी सममा कन्भर्ट गरेर र हामी हेरौँ के हुन्छ हाम्रो न्युमेरिकल प्रब्लम चाहिँ। अब स्टुडेन्ट्स, हामीलाई यहाँ sin 10 sin 30 sin 50 अनि sin 70 दिएको छ। अनि यसमा त हाम्रो 30 भनेको त स्ट्यान्डर्ड एङ्गल हो नि त, स्ट्यान्डर्ड एङ्गलको त हामीलाई भ्यालु थाहा हुन्छ। sin 30 भनेको कति हुन्छ, 1/2 हुन्छ। भनेपछि साइनको भ्यालु यहाँ राखिदिउँ, 1/2 sin 10 degree sin 50 degree sin 70 degree। अब यो भइसकेपछि अब चाहिँ हामी यो लास्टको दुईटा टर्महरू छ नि, यो दुईटा एङ्गल छ नि, यो वाला, यो दुईटा टर्मको, यो दुईटा टर्म हामीलाई प्रोडक्टमा छ भनेपछि यसलाई चाहिँ अब हामी सममा लाउँ। यसलाई सममा लाउँ भन्दाखेरि यसलाई यो कुन टाइपको फर्म, यो कुन टाइपको हाम्रो फर्मुला हो त, 2 sin A sin B जस्तो भएन। 2 sin A sin B छ भने चाहिँ हाम्रो के हुन्छ students, cos A minus B minus cos A plus B हुन्छ। अब यो हुन्छ भनेपछि चाहिँ अब हामी यो टर्ममा चाहिँ यसलाई एक्सप्रेस गर्नु। सो अब यसलाई एक्सप्रेस गर्दाखेरि हामीलाई के चाहिएको छ, 2 चाहिन्छ। 2 हाम्रो न्युमिनेटरमा त छैन नि त। सो अब के गरौँ, 2 ले डिभाइड र मल्टिप्लाई गरौँ। 2 ले डिभाइड र मल्टिप्लाई गर्दाखेरि हाम्रो के भयो त, 1/4 sin 10 degree times 2 sin 70 sin 50। अब यो भइसकेपछि अब चाहिँ यसलाई sin cos A minus B minus cos A plus B को फर्ममा खोलौँ। अब यसलाई खोल्दाखेरि हाम्रो के हुन्छ त स्टुडेन्ट्स, 1/4 sin 10 degree times bracket लगाउँ, हाम्रो के हुन्छ पहिले cos A minus B, cos A minus B भनेको कस्तो भयो, 70 minus 50 minus cos A plus B हुन्छ। अब के भयो, cos 70 plus 50। अब यो भएपछि अब हाम्रो के हुन्छ त्यसो 1/4 sin 10 degree times cos 70 minus 50 भनेको कति हो स्टुडेन्ट्स, cos 20। यो कति भयो त, cos 20 minus यो भनेको कति हो, cos 120, किन गयो 120। अब स्टुडेन्ट्स, cos 120 लाई चाहिँ हामी अरू कसरी एक्सप्रेस गर्न सक्छौँ त? सो स्टुडेन्ट्स, cos 120 भनेको चाहिँ कति, यसलाई हामी यसरी नै लेख्न सक्छौँ नि त। 120 लाई चाहिँ यहाँ साइडमा लेख्दाखेरि cos 180 minus 60, अनि cos 180 minus 60 भनेको हाम्रो के नि हुन्छ स्टुडेन्ट्स, माइनस cos 60 degree.
यो किन -60 डिग्री हुन्छ त स्टुडेन्ट्स? यो हाम्रो लाइक कास्ट रुलले दिन्छ। केले दिन्छ यो कुरा चाहिँ हामीलाई स्टुडेन्ट्स केले दिन्छ यो? कास्ट रुलले। कास्ट रुलले के भन्छ? CAST। Caste रुलले के भन्छ? हाम्रो like first quadrant, second quadrant, third quadrant अनि फोर्थ क्वाड्रेन्ट। सेकेन्ड क्वाड्रेन्टमा चाहिँ साइन मात्र पोजिटिभ हुन्छ, साइन र कोसाइन। सो अब यसलाई चाहिँ लेखौँ 1/4 sine 10 degree cos 20 degree minus cos 180 minus 60। अब यो भइसकेपछि अब हाम्रो के हुन्छ त? 1/4 sine 10 cos 20 minus minus के हुन्छ त स्टुडेन्ट्स? माइनस माइनस प्लस हुन्छ, माइनस 60 हुन्छ नि त, माइनस माइनस प्लस भन्ने प्लस कस 60 डिग्री हो। एन्ड स्टुडेन्ट्स, अब हाम्रो कस 60 भने नि फेरि स्ट्यान्डर्ड एङ्गल हो, अनि 60 भनेको त स्ट्यान्डर्ड एङ्गल हो भनेपछि हाम्रो कस 60 को भ्यालु कति हुन्छ? 1/2 हुन्छ भनेपछि त्यो नि पुट गरिदिउँ। अब हामी यो is equals to 1/4 sine 10 times cos 20 plus 1/2 भयो। अब हामी चाहिँ यो 1/4 साइन 10 ले चाहिँ भित्र मल्टिप्लाई गरौँ। के हुन्छ त यो गर्दाखेरि? 1/4 sine 10 cos 20 plus 1/8 sine 10 भयो। अब यो भइसकेपछि अब चाहिँ हामी के गरौँ भन्दाखेरि स्टुडेन्ट्स, यो लाइक हाम्रो अब sine 10 sine 20 sine 10 cos 20 छ भनेपछि यो त हाम्रो like cos A 2 cos A cos B जस्तो भयो। अब 2 cos A sine B छ भनेपछि त्यसको फर्म के हुन्छ? 2 cos A sine B छ भने चाहिँ हामीले यसलाई प्रोडक्टमा सममा लाँदाखेरि के हुन्छ? Sine A plus B minus sine A minus B हुन्छ। अब यो हुन्छ भनेपछि अब यसलाई चाहिँ हामी त्यो फर्ममा लगाउँ। अब यहाँमा 2 त छैन नि त फर्मुलाको 2 छैन भने अब हामीले 2ले मल्टिप्लाई र डिभाइड गर्नु पर्यो। 2ले मल्टिप्लाई र डिभाइड गर्दाखेरि हाम्रो के भयो? 1/8 2 cos 20 sin 10 plus 1/8 sin 10 भयो। अब यो भइसकेपछि चाहिँ अब हाम्रो के बाँकी रह्यो त स्टुडेन्ट्स? यसलाई चाहिँ अब खोलौँ। यसलाई खोल्दाखेरि हाम्रो के हुन्छ? यो is equals to के भयो? 1/8 2 cos 20 sin 10। यो भनेको के हो त स्टुडेन्ट्स? एक काम गरौँ, हामी 1/8 कमन झिक्दिउँ टोटलमा, अनि फेरि अब भित्र सल्भ गरौँ। 2 cos 20 sin 10 plus sin 10 भयो। अब यो हाम्रो 1/8 भयो। 2 cos 20 sin 10 छ भनेपछि हाम्रो के हुन्छ? Sin 20 plus 10 minus sin 20 minus 1 10 plus sin 10 भयो। अब sin 20 plus 10 भनेको कति हो स्टुडेन्ट्स? 1/8 sin 30 minus sin 10 plus sin 10 भयो। यो काट्यो, यो 0 भयो। सो अब हाम्रो के बाँकी रह्यो? 1/8 sin 30। And student 30 भनेको स्ट्यान्डर्ड एङ्गल हो, एन्ड sin 30 को भ्यालु कति हुन्छ? 1/2। सो 1/2 इन्टु 1/8 भनेको कति भयो? 1/16। सो स्टुडेन्ट्स, हामीले प्रुभ गर्नु पर्ने के थियो? Sin 10, sin 30, sin 50 र sin 70 is equals to 1/16, जुन हामीले अहिले प्रुभ गरिसक्यौँ। अब हामीले प्रुभ गरिसक्यौँ भनेपछि हामी के भनौँ? Therefore LHS is equals to RHS, hence proof. So students, अब चाहिँ हामी एउटा अर्को खाले क्वेसनतिर लागौँ। सो स्टुडेन्ट्स, हामीसँग एउटा अर्को खाले क्वेसन छ। हामीसँग अर्को क्वेसन के छ भन्दाखेरि sin A plus sin 3A plus sin 5A plus sin 7A is equals to 4 cos A cos 2A र cos 4A prove गर भनेको छ। भनेपछि अब यसको चाहिँ हामी सल्युसन एप्रोचतिर चाहिँ लागौँ। सो स्टुडेन्ट्स, हाम्रो यसको सल्युसन गर्दाखेरि हामी LHS लियौँ पहिले। Solution taking LHS। So students, हाम्रो LHS मा के छ?
Sin A plus sin 3A plus sin 5A plus sin 7A छ। अब यो भइसकेपछि अब चाहिँ हाम्रो आरएचएसमा के प्रुभ गर्नुपर्ने छ? हामीले 4 cos A, cos 2A अनि sin 4A prove गर्नुपर्ने छ। भनेपछि अब हामी के गरौँ भन्दाखेरि sin A र sin 7A लाई एक ठाउँमा राखौँ। So sin 7A plus sin A अनि plus sin 5A plus sin 3A। So students, हाम्रो यहाँ सबै साइन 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 छ अनि फेरि साइनको एङ्गलहरू डिफ्रेन्ट छ भनेपछि यो सबै सममा छ भनेपछि हाम्रो यो फर्ममा छैन नि त। यो दुईवटा दुईवटा टर्मलाई, यो दुईवटा काउन्ट, यो दुईवटा अनि यो दुईवटालाई हेर्दाखेरि त यो यस्तो फर्ममा छ नि, sine C plus sine D। अनि sine C plus sine D छ भनेपछि यसको फर्मुला के हुन्छ स्टुडेन्ट्स हाम्रो? Sine C plus sine D is equals to 2 sine C plus D divided by 2 times cos C minus D divided by 2 हुन्छ। अब यो फर्मुला हामीलाई थाहा छ भनेपछि अब हामी यो फर्मुला चाहिँ यहाँ अप्लाई गरौँ। सो अप्लाई गर्दाखेरि हाम्रो के भयो students? 2 sine 7A plus A divided by 2 plus 2 sin, A sorry students, यहाँ चाहिँ हाम्रो नेक्स्ट टर्म चाहिँ छुट्यो, sin 7A plus A divided by 2 times cos 7A minus A divided by 2 plus 2 sin 5A plus 3A divided by 2 times cos 5A minus 3A divided by 2 भयो। अब यो हाम्रो कति भयो त स्टुडेन्ट्स? यो भनेको 2 7A plus A भनेको कति हो? 8 divided by 2A भनेपछि यो 2 भनेको कति भयो त? Sin 4A cos 7A minus A divided by 2 भनेको 3A भयो plus 2 5A plus 3A divided by 2 भनेको कति हो त स्टुडेन्ट्स? यो भनेको 2 sin 4A times cos A भयो। अब चाहिँ हामी 2 sin 4A लाई कमन झिकौँ। सो 2 sin 4A हाम्रो कमन आयो भनेपछि हामीसँग के बाँकी रह्यो? Cos 3A plus cos A बाँकी रह्यो। सो स्टुडेन्ट्स, अब चाहिँ हामीले यहाँनिर फेरि cos C plus cos D को फर्म देख्यौँ। हाम्रो like cos C plus cos D को फर्म छ भनेपछि त्यसको हाम्रो फर्मुला के थियो students? Cos C plus cos D। Cos C plus cos D is equals to के हुन्छ? 2 cos C plus D divided by 2 times cos C minus D divided by 2 हुन्छ। सो अब चाहिँ यो फर्मुला फेरि यहाँ अप्लाई गरौँ। सो फर्मुला अप्लाई गर्दाखेरि के भयो त students? 2 sin 4A bracket फर्मुलाको 2 times cos 3A plus A divided by 2 times cos 3A minus A divided by 2 bracket close. And next लाइनमा हाम्रो के भयो त? 2 sin 4A times 2 cos 3A plus A भनेको 4A divided by 2 भनेपछि 2A भयो। So cos 2A cos A। So अब यसलाई मिलाएर लेख्दाखेरि के भयो? 2 इन्टु 2 भनेको 4। सानो एङ्गलबाट चाहिँ ठुलो एङ्गलमा मिलाएर लेखौँ, 4 cos A cos 2A अनि sin 4A। So students, हामीलाई प्रुभ के गर भनेको थियो? हामीलाई प्रुभ चाहिँ sin A plus sin 3A plus sin 5A plus sin 7A is equals to 4 cos A cos 2A sin 4A भनेको थियो। सो जुन हामीले प्रुभ गरिसक्यौँ भनेपछि अब हामी के लेख्छौँ? Therefore LHS is equals to RHS Proved. So students, हजुरहरूलाई यस्तै खाले थप भिडियोजहरू हेर्नलाई एभरेस्ट अनलाइन एकाडेमीलाई चाहिँ सब्सक्राइब गर्नुहोला र students, keep watching, keep practicing. Thank you. See you in the next video.